न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। शासकीय स्वरूप फेरियो, देशले संविधान पायो, द्वन्द्व समाप्त भयो। आतंककारी घोषणा गरिएकाहरू शान्तिपूर्ण राजनीतिमा आए। न अब संक्रमणकाल छ न राजनीतिक अस्थिरता। सबै विकास अवरोध गर्ने शासकीय व्यवस्थामा पनि फेरबदल गरिएको छ। यति भएपछि त विकास होला नि भन्ने आम अपेक्षा पनि छ। यस्तो अपेक्षा अनुचित पनि होइन। विकासका लागि पहिलो शर्त त यो हो कि विकासे बजेट खर्च हुनुपर्छ। खर्च पनि गुणस्तरीय कामका लागि। महालेखा नियन्त्रकको कार्यालयले सार्वजनिक गर्ने बजेटको पहिलो चौमासिकको प्रतिवेदन हेर्ने हो भने त लक्ष्यको आधा पनि खर्च हुन सकेको छैन। यो हेरौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 2076 जेठ 15मा बजेट सार्वजनिक गरिरहँदा सरकारले पहिलो चौमासिकमा 20% विकास खर्च गरिसक्ने लक्ष्य लिएको थियो। यस्तो लक्ष्य पनि किन नलियोस् त? इतिहासमै बलियो सरकार बनेको यो बेला सरकारले लिने लक्ष्य अनौठो मान्नुपर्ने कुनै कारण पनि छैन। नेपाल कम्युनिस्ट पार्टी एक्लैको बहुमतबाट बनेको सरकार छ अहिले। त्यसअघि सरकारलाई अन्य दलले पनि समर्थन दिँदा 2/3 बहुमत नै थियो सरकारसँग। सरकारले 20% बजेट खर्च गर्न त के, चाहेको भए संविधान नै संशोधन गरिदिन सक्थ्यो। यति मात्र होइन, यो बेला न कतै नाकाबन्दी छ, न संक्रमणकाल, न राजनीतिक अस्थिरताको वातावरण नै छ। यो कुनै मिलिजुली सरकार पनि होइन। गठबन्धनमा रहेको दललाई विपक्ष दलले आकर्षक प्रस्ताव दिएर सरकार ढालिदेला कि भन्ने चिन्ता पनि छैन। यो बेला मुलुकमा आतंकवादीहरूको जगजगी पनि छैन, न कतै भूमिगत संगठनकै प्रभाव छ। तराईमा सीके राउतको सम्भावित अराजकता नियन्त्रणमा आइसकेको छ। विप्लवको हिंसात्मक गतिविधिलाई सरकारले नै ठेगान लगाएको छ। यति अनुकूल समयमा बजेट कार्यान्वयन वा विकास बजेट खर्चको स्थिति भने आम मानिसले कल्पना गरे भन्दा बाहिर छ। सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासमा 20% विकास बजेट खर्च गर्ने लक्ष्य लिएको थियो। चालु आर्थिक वर्षमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 4 खर्ब 8 अर्ब 59 करोड रुपियाँको विकास बजेट छुट्याएका थिए। यो विकास बजेटको 20% अर्थात् कम्तीमा 81 अर्ब रुपियाँ कार्तिक महिनासम्म खर्च भइसक्नुपर्ने थियो, तर यस्तो केही पनि भएन।
कुल खर्चतर्फ हेर्नु हो भने चाहिँ मन्त्रालयगत रूपमा कुल खर्च हेर्दाखेरि चाहिँ 25%, करिब 26% चालु र 9.2% पुँजीगत खर्च रहेको अवस्था छ। अब यो चाहिँ के भयो भने अलिकति हाम्रो कमजोरी कहाँनिर रह्यो भने यो चौमासिक वाइज चाहिँ कति बजेट थियो र त्यसको उसमा कति खर्च भयो भनेर देखाउन पाएको भए यथा कति बजेटको एगेन्स्टमा कति खर्च भयो भनेर देखिने थियो। यो चाहिँ वार्षिक लक्ष्यसँग चाहिँ तुलना गर्दाखेरि अलिक कम खर्च भएको अवस्था देखिन्छ।
बलियो सरकारका विद्वान अर्थमन्त्री अनि निजामती कर्मचारीमा पनि नेकपा निकटकै ट्रेड युनियनकै बोल बोला हुँदा पनि सरकारले लक्ष्य अनुसार बजेट खर्च गर्न सकेन। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 9% अर्थात् 37 अर्ब बराबर मात्रै विकास खर्च भएको छ। यो हालत केन्द्रमा मात्र होइन, प्रदेशहरूमा पनि उस्तै छ। आर्थिक वर्ष सुरु भएको 5 महिना भइसकेको छ, तर प्रदेशहरूलाई दिएको बजेटको 7.53% मात्रै बजेट खर्च भएको छ। विकास बजेट खर्च कुनै पनि प्रदेशले गर्न सकेका छैनन्। सधैँ केन्द्रलाई दोषारोपण गरिरहने प्रदेश 2ले जम्मा 3.89% खर्च गरेको छ। विकासमा देशमै पछि परेको कर्णाली प्रदेश हो भन्दै सधैँ रोइकराई गर्ने कर्णाली प्रदेशले त 1.89% मात्र खर्च गरेको छ। प्रदेश र विकास खर्चको दर यस्तो छ। प्रदेश 1 10%, प्रदेश 2 3.89%, प्रदेश 3 8.86%, गण्डकी प्रदेश 8.76%, सुदूरपश्चिम प्रदेश 7.93%, कर्णाली प्रदेश 1.87%, प्रदेश नम्बर 5 10.81%। अर्थात् केन्द्र र प्रदेशको शैली, सोच, व्यवहार उस्तै छ। विकास खर्च नै गर्न नसकेपछि शासकीय व्यवस्था जुनसुकै भए पनि विकास हुन सक्दैन भन्ने यस पटक पनि देखिएको छ।
नेपाल पछि पर्नुको कारण केन्द्रीकृत शासन व्यवस्था हो भन्ने गरिन्थ्यो, तर अहिले प्रदेश प्रदेश बनाएर बजेट वितरण गर्दा पनि खर्चै हुन सकेको छैन।
जनताले खाई नखाई रोएर होस् वा हाँसेर कर तिर्छन्। ढाड भाँचिने गरी विभिन्न थरी कर थोपरिएको छ। बढी कर तिर्नुपर्ने मुलुकको सूचीमा नेपाल पनि पर्छ। तर यसरी तिरिएको कर राजस्वको रूपमा सरकारी खातामा पुग्छ। त्यही करबाट कर्मचारीले तलब भत्ता बुझ्छन्, मन्त्रीहरू विदेश भ्रमण गर्छन्। सरकारले आफ्ना नेता कार्यकर्ताहरूलाई आर्थिक सहायता बाँड्छ, आफू निकटहरूलाई विभिन्न काम दिएर बजेट सिद्ध्याउने गर्छ। यति गरेर पनि बचेको थोरै रकम विकासका लागि पनि छुट्याइएको हुन्छ। त्यसरी छुट्याइएको रकम पनि खर्च नहुने हो भने के हाल होला? थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। 15 खर्ब जतिको बजेटमा विकासका लागि सरकारले 4 खर्ब छुट्याउँछ। त्यो बजेट पनि समयमा खर्च गरिँदैन। असार लागेपछि बिल पास गर्न हतार हतार झमझम पानी परेको बेला कालोपत्रे गरिन्छ। समय हुन्जेल घाम तापेर बस्ने अनि आर्थिक वर्ष समाप्त हुनै लाग्दै गर्दा सडक खने जस्तो गरेर बजेट हजम गर्ने प्रवृत्ति उत्तिकै छ। दुई तिहाईको शक्तिशाली भनिएको सरकारले यो चरम व्यथितिमा केही सुधार गर्न सकेन। अहिले त दुई तिहाईको सरकार स्पष्ट बहुमतमा पुगेको छ, तर पनि सरकार शक्तिशाली नै छ। जनताले खाई नखाई बुझाएको करलाई पनि जनहितमा प्रयोग गर्न नसक्ने हो भने सरकार शक्तिशाली हुनु र हात्तीको शरीर ठुलो हुनुमा के फरक होला त?
चालु आर्थिक वर्षको दोस्रो चौमासिक आउँदो 2 महिनामा पूरा हुँदैछ। पहिलो चौमासिकमा बजेट खर्चको हिसाब किताब सार्वजनिक भइसकेको छ। सरकारले लिएको लक्ष्य अनुसार बजेट खर्च हुन नसकेपछि अनेक टीका टिप्पणी पनि भइरहेका छन्। बजेट खर्च गर्न नसक्ने सबैभन्दा कमजोर 5 मन्त्रालय र मन्त्रीबारे चर्चा स्वाभाविक पनि हुन सक्छ। झोलाभरि पैसा दिँदा पनि खर्च गर्न नसक्ने सबैभन्दा कमजोर मन्त्रालय भएको छ रक्षा मन्त्रालय। रक्षा मन्त्रालय सम्हाल्ने व्यक्ति चान्चुन शक्तिशाली भने होइनन्। उनी हुन् सरकारकै उपप्रधानमन्त्री ईश्वर पोखरेल। ईश्वर पोखरेल सरकारका शक्तिशाली मन्त्री हुन्। उनको मन्त्रालय पनि शक्तिशाली मध्येकै पर्छ। ईश्वर पोखरेल नेकपाका प्रभावशाली नेतामा गनिन्छन्। मन्त्री पोखरेल भाषण तर्कमा पनि निपुण छन्, तर उनको निपुणता मन्त्रालय सञ्चालनमा भने देखिएन। चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा उनको मन्त्रालयले जम्मा 2.6% मात्रै बजेट खर्च गर्न सकेको छ।
बजेट समयमै आएको हो, खरिद प्रक्रियाहरू समयमा सुरु गरेर अगाडि जाने हिसाबले नै यो ल्याइएको हो। तथापि पनि के देखियो भने जसरी बजेट आउने बित्तिकै खरिद प्रक्रियाहरू अगाडि लैजाने, खरिद गर्ने र काम सुरु गर्नुपर्ने हो। त्यसो गर्दा यो अहिलेको खर्चको प्रतिशतभन्दा निश्चित रूपमा खर्चको प्रतिशत बढी हुन्थ्यो। त्यो चाहिँ त्यति पहल भएको देखिएन। तर अब अर्को समस्या के छ भने अब हाम्रो यही बेलामा अब रेनी सिजनको कुराहरू भयो, दसैँ तिहारको कुराहरू भयो, ती आदि इत्यादिले गर्दाखेरि प्रथम चौमासिकमा अब खरिद प्रक्रिया अगाडि बढाउने, त्यसपछि र त्यसका खरिद प्रक्रिया टुङ्ग्याउने गर्दा गर्दै जाने र यता काम चाहिँ भइराखेको हुने तर वित्तीय प्रगति नदेखिने। जबसम्म एक्चुअल काम भएर भुक्तानी हुँदैन तबसम्म वित्तीय प्रगति त देखिँदैन।
यति समूहलाई राजसंस्थाको सम्पत्ति नीतिगत हेरफेर गरेर सुम्पने काममा रक्षा मन्त्री व्यस्त हुँदा मन्त्रालयको विकास खर्चमा मन्त्रीको ध्यान नपुगेको अनुमान गर्न सकिन्छ। रक्षा मन्त्रीभन्दा अलिकति सक्षम तर बजेट खर्च गर्न नसक्ने मुख्य 5 असक्षम मध्येका एक हुन् शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। 5 पटक शिक्षा मन्त्री भइसकेका पटके मन्त्री पोखरेल नेपालका भाग्यमानी नेता मध्येका एक हुन्, किनभने आजसम्म उनले देखाउन लायक एक काम पनि देखिएको छैन। तर शिक्षा मन्त्रालय उनका लागि अंश सरह बनेको छ। शिक्षा मन्त्री पोखरेलले चालु आर्थिक वर्षको 4 महिनामा 3% मात्रै खर्च गर्न सके। मन्त्री पोखरेलको कार्यकुशलता उत्साहजनक नभए पनि उनी भद्र र शालीन नेताका रूपमा चिनिन्छन्।
नकारात्मक पक्ष के हो भने आयात घटेको छ, राजस्व लक्ष्य अनुरूप बढ्न सकेको छैन, पुँजीगत खर्च हुन सकेकै छैन, ब्याङ्किङ क्षेत्रमा कर्जाको माग घट्या छ, ब्याङ्कहरूमा अहिले चाहिँ तरलता चाहिँ थुप्रिएको छ।
छुट्याइएको रकम खर्च गर्न नसक्ने अर्को मन्त्रालय हो उद्योग वाणिज्य तथा आपूर्ति। यो मन्त्रालयको नेतृत्व मङ्सिर 4 अघि मातृका प्रसाद यादवले गर्थे। यादव कार्य सम्पादनमा असक्षम देखिएपछि उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरे। मन्त्री यादव आफ्नो कार्यकालमा चिनी उद्योगीसँग मिलेर चिनीको मूल्य बढाउने, भारतबाट आयात रोक्ने र उपभोक्ताको ढाड सेक्ने मन्त्रीका रूपमा आलोचित भए। यादव बर्खास्त भएपछि प्रधानमन्त्रीले लेखराज भट्टलाई यस मन्त्रालयको जिम्मेवारी दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 3.3% मात्रै खर्च गर्न सकेको छ। प्रधानमन्त्रीको किक आउटबाट धन्य धन्य जोगिएका मन्त्री हुन् शक्तिबहादुर बस्नेत। शक्तिबहादुर बस्नेतले सम्हालेको मन्त्रालय हो वन तथा वातावरण। 45% वनले ढाकेको नेपाल जस्तो मुलुकमा वृक्षारोपणलाई महाअभियानका रूपमा सञ्चालन गर्ने अनावश्यक कार्यक्रम सञ्चालन गरेपछि मन्त्री बस्नेतको निरीहता प्रकट भएको छ। कुनै बेला गृह मन्त्रालय सम्हालेका बस्नेत आफ्नो पोर्टफोलियोबाट गिरेर वन मन्त्री भए। उनी गृहमन्त्री भएका बेला नेपालमा सुन तस्करको साम्राज्य रहेछ भन्ने पछिल्ला अनुसन्धानले देखायो। बस्नेतको मन्त्रालयले चौमासिकमा 4.5% मात्रै बजेट खर्च गर्न सकेको छ। खर्च गर्ने क्षमता बस्नेत नेतृत्वको मन्त्रालयमा पनि देखिएन। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र मानिने बस्नेत जनयुद्धबाट स्थापित नेता हुन्। विद्वान व्यक्तिले नेतृत्व गरिरहेको मन्त्रालय हो अर्थ। यति बेला नेपालमा सुप्रसिद्ध अर्थशास्त्री डाक्टर युवराज खतिवडा अर्थमन्त्री छन्। डाक्टर खतिवडा अर्थमन्त्री हुनुअघि गभर्नर पनि भएका थिए। यसअघि विभिन्न अन्तर्राष्ट्रिय निकायमा पनि उनले काम गरेका छन्। अर्थशास्त्रको गहिरो ज्ञान भएका अर्थमन्त्रीले आफ्नो मन्त्रालयमा लक्ष्य अनुसार बजेट खर्च गर्न भने सकेनन्। मन्त्री खतिवडा नेतृत्वको मन्त्रालयले पहिलो 4 महिनामा 5% मात्रै बजेट खर्च गर्न सक्यो।
अर्थतन्त्रको बारेमा बुझेर मात्रै अर्थतन्त्र विकास गर्न सक्छन् भन्ने चाहिँ कुराको ग्यारेन्टी हुँदैन, हैन। अर्थतन्त्र बुझेका होलान्, बुझेका पनि छन्, किनभने गभर्नर भए, योजना आयोगको उपाध्यक्ष पनि भए, यो हिसाबले अर्थतन्त्र नबुझेको भन्न मिल्दैन। तर बुझेको भन्नु र चाहिँ उचित तरिकाले अर्थतन्त्र चाहिँ सञ्चालन गरेको भन्नु अलग कुरा हो। उचित तरिकाले भन्दाखेरि सन्तुलित तरिकाले सबै क्षेत्रको चाहिँ वास्तविक रूपमा सही मूल्याङ्कन गरेर अनि चाहिँ त्यही अनुसार कुनै पनि चाहिँ आर्थिक गतिविधि सङ्कुचन नहुने गरी नीति बनाएर अगाडि बढ्नुपर्ने हो।
बजेट खर्च गर्न सक्नेमा 1 नम्बर भएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। यो मन्त्रालयले 18.09% बजेट खर्च गरेको छ। आँकडामा त खेलकुद मन्त्रालयले 38% बजेट खर्च गरेको देखिन्छ, तर यो आँकडाका आधारमा यो मन्त्रालय काबिल मान्न सकिन्न, किनभने दक्षिण एसियाली खेलकुद सागमा भएको खर्च जोड्दा 38% पुगेको मात्र हो।
हालत केन्द्रको मात्रै होइन, प्रदेशको पनि उत्तिकै खराब छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पटक पटक भनिसकेका छन्, स्थानीय तहमा त विकास बजेटमा ब्रह्मलुट चल्छ। स्थानीय तहमा रहेको ब्रह्मलुटको खोजी कहिले गर्ने, कसले गर्ने, कसलाई फुर्सद छ? केन्द्र र प्रदेशमै अर्ब खर्बका कुरा सुन्न फुर्सद यहाँ कसैलाई छैन। स्थानीय तहको त के कुरा गरौँ? कुराले आकाश जमिन एक गरिदिने प्रधानमन्त्री, विद्वान अर्थमन्त्री, नेकपा एक्लैको शक्तिशाली सरकार हुँदा समग्र अर्थतन्त्रको हालत चाहिँ कस्तो छ त? प्रसङ्ग जोड्नेछौँ यो छोटो विश्रामपछि।
आधुनिक अर्थव्यवस्थामा मुलुकको विकास, जनताको जीवनस्तरहरू नाप्न विभिन्न खाले विधिहरू प्रयोग हुन्छन्। जनताले खान पाए कि पाएनन्, लगाउन पाए कि पाएनन् भन्ने जाँचबुझ गर्न राजा महेन्द्र मल्लको विधि यो बेला काम लाग्दैन। अर्थतन्त्रको गहिरो ज्ञान भएका अर्थमन्त्री, स्थिर सरकार, मुलुकमा शान्ति भएको बेला के अर्थतन्त्रका सूचकहरू सकारात्मक छन् त? विद्यमान सूचकहरू हेर्दा यो सरकारले राम्रै काम गरिरहेको छ भन्न सकिने के के आधार छन् त? यो हेरौँ।
मुलुकमा सबै कुरा ठिकठाकै चलिरहँदा आर्थिक वृद्धि दर पनि सन्तोषजनक नै छ। आर्थिक वृद्धि दर सकारात्मक भइरहँदा अर्थतन्त्रका केही सूचक भने नकारात्मक छन्। विज्ञहरूले नेपालको अहिलेको अर्थतन्त्र केही पक्षमा राम्रो र केही पक्षमा नकारात्मक रहेको औँल्याएका छन्। यस्तो कि पहिलो 5 महिनामा व्यापार घाटा 6.30% घटेको छ। यति भएर पनि 5 महिनामा व्यापार घाटा 5 खर्ब 33 अर्ब पुगेको छ। यो निराशाजनक नै हो। तुलना गर्दा मात्रै केही घटेको जस्तो देखिएको छ। पुँजीगत खर्च अर्थात् विकासका लागि छुट्याइएको बजेट पनि खर्च हुन नसक्दा अर्को निराशा थपिएको छ। अर्थतन्त्रका अरू परिसूचकहरू पनि सकारात्मक छन्। निजी क्षेत्र र ब्याङ्किङ क्षेत्र निरुत्साहित अवस्थामा छ। आर्थिक गतिविधिहरू सुस्ताएको अवस्था छ। कर्जा माग नहुँदा ब्याङ्किङ क्षेत्रमा अधिक तरलताको समस्या देखा परेको छ। व्यापार घाटा त कम भएको छ, तर सरकारले लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। व्यापार घाटा कम भएका कारण विदेशी मुद्राको सञ्चितमा सकारात्मक सुधार आएको छ, तर देशको आर्थिक गतिविधि सुस्ताएको छ। सिमेन्ट छड उद्योगहरूले उत्पादन कटौती गर्नुपर्ने र स्टक राखेर बस्नुपर्ने अवस्था सृजना भएको छ।
महत्त्वपूर्ण जस्तै सिमेन्ट, फलामे छड इत्यादि उद्योगहरू स्टक राखेर बसिरहेका छन्, उत्पादन घटाउनु पर्ने कटौती गरिरहेका छन् वास्तवमा, र सिमेन्ट चाहिँ बिक्री भइरहेको छैन, डन्डी बिक्री भइरहेको छैन। अब उखु किसानहरूको समस्या सहमति भए तापनि व्यवहारमा त्यो कार्यान्वयन हुन्छ हुन्न त्यो अझै भन्न गाह्रो छ,
उखु किसानका समस्या एकातिर रहेका छन् भने भएको उद्योगहरू धर्मराउनु पर्ने अवस्था आइरहेको छ। सिमेन्ट छड र डन्डीको बिक्री खस्किएको छ। अघिल्लो वर्ष यही बेला सोधान्तर घाटा 57 अर्ब 33 करोड थियो। अहिले सोधान्तर बचत 27 अर्ब 29 करोड छ। यो मानेमा भने अर्थमन्त्री युवराज खतिवडा सकारात्मक देखिएका छन्। सरकार व्यापार घाटा कम भएको र निर्यात बढेको भन्दै दङ्ग अवस्थामा रहेको छ। तर इन्डोनेसियाबाट पाम तेल आयात गरी नेपाल ल्याएर पुनः त्यसलाई प्रशोधन गरी भारत पठाएकै भरमा नेपालको निर्यात बढेको देखिएको यो दीर्घकालीन रूपमा नेपालको हितमा नरहेको अर्थविदहरूको भनाइ छ।
होइन। अब हामीले चाहिँ व्यापार घाटा घटाउने भनेर भन्यौँ, आयातमा नियन्त्रण गरेर मात्रै व्यापार घाटा अहिले घटिरहेको छैन, होइन। निर्यात बढेको छ, 26-27% निर्यात बढेको छ, तर त्यो निर्यात इन्डोनेसियाबाट तपाईँको पाम आइल लिएर आएर यहाँ प्रशोधन गरेर अनि चाहिँ रिफिल गरेर इन्डियामा लगेर बेचेर अहिले चाहिँ जुन निर्यात बढेको छ भनिएको छ, यो कति टिकाउ हो, होइन? यी त हाम्रा उत्पादन होइनन्, कच्चा पदार्थ मात्रै ल्याएको होइन, होइन। सामान्य प्रशोधन गरेर चाहिँ तयारीमा परिणत हुने त्यस्ता वस्तु लिएर आएर इन्डियामा एक्सपोर्ट गरेर हाम्रो एक्सपोर्ट बढ्यो, हाम्रो व्यापार घाटा घट्यो भनिरहनु चाहिँ त्यति ढुक्क भएर भन्न सकिने कुरा चाहिँ यो होइन,
त्यसैगरी देशमा बेरोजगारीको समस्या यथावत छ। न कृषि क्षेत्रका रोजगारीको अवसर विस्तार हुन सकेका छन्, न औद्योगिक क्षेत्रका रोजगारीका अवसर खुल्न सकेका छन्। सरकार एकतर्फी रूपमा विदेशी मुद्राको सञ्चितमा र व्यापार घाटा कम गर्न र चालु खाता घाटा रोक्न मुख्य ध्यान दिएको अर्थविदले बताएका छन्। व्यापार घाटा कम गर्न र विदेशी मुद्रा सञ्चित बढाउन ध्यान दिएको सरकारले कठोर नीति लियो, जसका कारण ब्याङ्किङ क्षेत्रमा कर्जाको माग कम हुनु साथै निजी क्षेत्र निरुत्साहित हुन पुग्यो भने आर्थिक गतिविधि विस्तार हुन सकेनन्, जसले गर्दा देशको अर्थतन्त्रमा नकारात्मक असर परेको जानकारहरू बताउँछन्।
होइन। त्यो गर्यो भने कुनै पनि क्षेत्र तपाईँको चाहिँ पछि पर्दैन अथवा पछाडि धकेलिँदैन, होइन। अब त्यो हुन सकिरहेको छैन। अब 22-23 महिनासम्म हुँदाखेरि पनि पुँजीगत खर्च के कारणले बढेन भन्ने कुरो चाहिँ तपाईँको चाहिँ पत्ता लगाएर त्यसलाई सम्बोधन गर्न, समाधान गर्न नसक्ने, होइन, एउटा कुरा। अब अर्को कुरो तपाईँको चाहिँ के भनेदेखि उद्योग क्षेत्रमा यस्तो समस्या आइपर्यो, उद्योग क्षेत्रलाई चाहिँ कसरी चाहिँ सक्रिय बनाउने, त्यस्ता गतिविधिहरू विस्तार गर्दै लिएर जाने, त्यति मात्रै नभएर भइरहेका र चलिरहेका, राम्रैसँग चलिरहेका उद्योगहरू पनि धर्मराउने स्थिति भयो। त्यसैले
सरकारले एकैपटक निजी क्षेत्रको घाँटी च्याप्ने काम गरेको अर्थविदहरूको आरोप छ।
हैन त्यो गर्यो भने कुनै पनि क्षेत्र तपाईँको चाहिने पछि पर्दैन अथवा पछाडि धकेलिँदैन हैन। अब त्यो हुन सकिरहेको छैन। अब 22-23 महिनासम्म हुँदाखेरि पनि पुँजीगत खर्च के कारणले बढेन भन्ने कुरो चाहिँ तपाईँको चाहिँ पत्ता लगाएर त्यसलाई सम्बोधन गर्न, समाधान गर्न नसक्ने हैन एउटा कुरा। अब अर्को कुरो तपाईँको चाहिँ के भनेदेखि उद्योग क्षेत्रमा यस्तो समस्या आइपर्यो, उद्योग क्षेत्रलाई चाहिँ कसरी चाहिँ सक्रिय बनाउने, त्यसका गतिविधिहरू विस्तार गर्दै लिएर जाने, त्यति मात्रै नभएर भइरहेका र चलिरहेका, राम्रैसँग चलिरहेका उद्योगहरू पनि धर्मराउने स्थिति भयो।
एकातिर आर्थिक गतिविधि सुस्ताउनु र अर्कोतर्फ सरकारले पुँजीगत खर्च गर्न नसक्दा देशको अर्थतन्त्र थप समस्यामा पर्यो। अर्थतन्त्रका जानकार अर्थशास्त्री युवराज खतिवडा थिए, तर उनले पुँजीगत खर्च के कारणले हुन सकेन भन्ने सुरुमै अनुमान गर्न सक्नु पर्थ्यो। सोही अनुसार पुँजीगत खर्च हुन नसक्नुको कारण पत्ता लगाएर समस्याको गाँठो फुकाउनु पर्ने थियो। यसमा अर्थमन्त्री असफल भएको आरोप लाग्न थालेको छ।
त्यसैले पुँजीगत जब खर्च हुन नसकेको त 4-5 वर्ष भइसक्यो हैन। के कारणले चाहिँ खर्च हुन सकेन भन्ने कुरा त पहिले थाहा हुनुपर्ने हो र यो चाहिँ जिम्मेवारी लिन साथ नै त्यसलाई हिट गर्नुपर्ने हो क्या, त्यसलाई त्यसमा प्रहार गरेर त्यसको चाहिँ गाँठो फुकाउनु पर्ने हो। त्यो हुन सकेन, यो ठुलो असफलता हो है। अब ठेकदारहरूको, निर्माण व्यवसायीहरूको माग अनुसार पटक पटक एकै वर्षमा 3-4 पटकसम्म सार्वजनिक खरिद नियमावली संशोधन गरिरहेछ हैन। तर त्यो हुँदाखेरि पनि ठेकदारहरू सक्रिय हुन सकिरहेका छैनन्, उनीहरू उत्प्रेरित हुन सकिरहेका छैनन् हैन। हामी नेपाल भ्रमण वर्ष मनाउँदैछौँ, तपाईँ चाहिँ नगरकोट जाने बाटो हेर्नुहोस् हैन। अहिले नै अस्ति मन्त्रीले चाहिँ कलङ्की नाउडुङ्गा सडक निरीक्षण गरे भन्छन् हैन, त्यहाँ पनि कामहरू अझै बाँकी रहेछन् प्रशस्त हैन। त्यस्तै राजधानीका रणनीतिक चाहिँ जो सडकहरूको पनि चाहिँ सुधार निर्माण हुन नसकेको अवस्था छ हैन। भने बाहिरको त कुरै छोड्नुहोस् हैन। हिजो मात्रै तपाईँको चाहिँ मैले अखबारमा पढेँ कि चाहिँ तपाईँको 722 वटा तपाईँको ठेक्काहरू 20 अर्ब रुपियाँ उनीहरूले चाहिँ निर्माण पेस्की भनेर लिएर गए, तर ती योजना चाहिँ अलपत्र छन् हैन। त्यसैले बेथुतीको पराकाष्ठा भयो कि है, बेथितिको पराकाष्ठा भयो। यी कुरालाई यी कस्नुपर्ने कुरा यो थियो हैन, कस्नुपर्ने कुरा यो थियो, तर यसतर्फ ध्यान दिएन।
सरकारले निजी क्षेत्रले कर्जा लिँदा अनिवार्य कर चुक्ता प्रमाणपत्र पेश गर्नुपर्ने नीति अवलम्बन गर्यो। यसले गर्दा कर्जा प्रवाह गर्न बैंकहरूलाई थप समस्या सृजना भएको छ भने लगानी विस्तार हुन सकेको छैन। सरकारले लिएको कठिन नीतिकै कारण बैंकहरू कर्जा प्रवाह गर्न डराइरहेको अवस्था छ भने निजी क्षेत्र पनि लगानी विस्तार गर्न हिचकिचाएका छन्। सरकारले आर्थिक गतिविधिमा सङ्कुचित नहुने गरी र कुनै पनि क्षेत्र पछाडि नधकेलिने गरी नीति ल्याउनु पर्नेमा सरकारले उल्टो कदम चालेका कारण समस्या उत्पन्न भएको विज्ञको भनाइ छ।
निजी क्षेत्रका उद्योग यो चाहिँ लघु जलविद्युत आयोजनाहरू, त्यसैले त्यहाँ पनि चाहिँ ब्याङ्करहरू लगानी गर्न डराइरहेका छन्। यो सबैले गर्दाखेरि चाहिँ अर्थतन्त्र लाई हेर्ने दृष्टिकोण र आर्थिक गतिविधि चाहिँ लाई विस्तार गर्नको निमित्त चाल्नुपर्ने कदममा त्रुटि रह्यो भन्ने चाहिँ मेरो मूल्याङ्कन हो।
सरकारले अर्थतन्त्रका व्यथितिलाई सम्हाल्दै निजी क्षेत्र र बैंकिङ तथा वित्तीय क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्नेमा एकैपटक कडा नीति लिएका कारण अर्थतन्त्रमा समस्या आएको जानकारहरू बताउँछन्।
मुलुकले विकास गर्दैछ, राम्रो हुँदैछ भन्ने विषयलाई बोलेर मात्रै पुष्टि गर्न सकिँदैन। यसका लागि स्पष्ट आर्थिक तथ्याङ्क चाहिन्छ। सरकारका आकांक्षा र महत्त्वाकांक्षा सगरमाथा छुनेछन्। व्यवहारमा सामान्य सुधारको अनुभूति पनि जनताले गर्न पाएका छैनन् भने ती महत्त्वाकांक्षाको के अर्थ? सरकारले गरिरहेको सुधार विकास जनताले महसुस गर्न पाउनुपर्छ। यति भयो भने सम्भवतः विकासको फल सबैले चाख्न पाउँछन्। विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी नै रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।